आज हाम्रो बरबेटी शाखाको उद्योगमा विश्वनाथ जिल्ला गोर्खा सम्मेलनले जुन 33औं भाषा दिवस, भाषा मान्यता दिवस र सर्टिफिकेट मेला उदयापन गरेको छ, यो कार्यसूची अति नै सफल तथा उत्साहजनक भएको छ र हामीहरू बरबेटी शाखा समितितर्फबाट विश्वनाथ जिल्लाका जम्मै जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई यस कार्यसूची साफल्यमण्डित गरिदिएकामा मुरी मुरी धन्यवाद टक्र्याउँछौँ।
आज हाम्रो जातीय गौरव, जसलाई आमाको भाषा भनिन्छ, मातृभाषा भनिन्छ, 33औं भाषा दिवस, नेपाली भाषा दिवस हामीहरू मनाइरहेका छौँ। अहिले बरबेटी शिव मन्दिर प्राङ्गणमा आज जिल्ला समितिको उद्योग र बरबेटी शाखा समितिको सहयोगमा यो भाषा दिवस हामीहरू भव्यताले मनाइरहेका छौँ। यहाँ विभिन्न वक्ताहरूले वक्तव्य राख्नुभएको छ। हाम्रा अकाडेमी पुरस्कार प्राप्त वक्ता अञ्जन मास्कोटाज्यू, हाम्रो गौरव, संस्कृतिको गौरव विनोद खनालज्यू, उहाँ पनि आजको मञ्चमा यस अवसरमा उपस्थित हुनुभएको छ। उहाँले पनि भाषाका बारेमा धेरै कुरा जानकारी दिनुभएको छ। हामीहरूले जसलाई विशिष्ट अतिथिका रूपमा निम्ताएका थियौँ यहाँ तिलक शर्माज्यू, उहाँले भाषाको बारेमा धेरै जानकारी दिनुभएको छ। आज हामीहरू धेरै नै गौरव अनुभव गर्दछौँ। जस्तै कि हाम्रा रिजालज्यू, उहाँले भाषालाई कस्ता चालले निरूपण गर्ने हो, कस्ता चालले प्रदर्शन गर्ने हो, कस्ता चालले देखाउने हो, घरदेखि नै त्यो भाषालाई ढडेर बाहिरसम्म पुर्याउने जुन आग्रह प्रकट गर्नुभएको छ, आज धेरै राम्रो लागेको छ। र जम्मै जिल्ला पदाधिकारी र हाम्रो बरबेटी शाखा समितिका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले आज यत्रो कष्ट गरेर यो भाषा दिवस साफल्यमण्डित गरेकोमा हामी धेरै धेरै नै गर्वित छौँ र धेरै राम्रो लागेको छ।
आज यो 33तम नेपाली भाषा मान्यता दिवस हाम्रो बरबेटी शाखामा भइरहेको छ। यो एउटा भव्य कार्यक्रम यहाँ भइरहेको छ। नेपाली भाषाले जुन मान्यता भेटेको थियो आजको दिनमा, यसलाई लिएर हामी गौरवान्वित छौँ र आज यहाँ हामी धेरैजना विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, जिल्ला समितिका जम्मै पदाधिकारीहरू आएर यो अनुष्ठानमा नेपाली हाम्रो जुन भाषाको इतिहासका बारेमा हामीहरूलाई भनेर छर्लङ्ग पारिदिनु भएको छ। र आज यो दिन हामीहरूका लागि एउटा गौरवको दिन हो र हामीहरू आज यो दिनलाई एउटा विशेष दिन रूपमा हामी मनाइरहेका छौँ। र म आज बरबेटी शाखाको मूल सचिवका नाते यहाँ आउनुभएका जम्मै पदाधिकारीहरूलाई धन्यवाद दिन्छु र यो कार्यक्रम आज हाम्रो बरबेटीको स्थानमा आएर एउटा भव्य कार्यक्रम जहाँ आज सम्पन्न हुन लागेको छ र यो कार्यक्रमलाई सम्पन्न पार्न सहाय सहयोगिता पुर्याउन साथै भाषाका बारेमा हाम्रो जुन इतिहास छ, विश्व दरबारमा हाम्रो भाषा कसरी हामी प्रतिष्ठा गर्न सक्छौँ यसबारेमा उहाँहरूले भनेर हाम्रो भाषालाई हामी कसरी अघि बढाउनुपर्छ यसबारेमा उहाँहरूले हामीहरूलाई मार्गदर्शन दिनुभएको छ र एक दिन हाम्रो भाषा आशा गर्दछु विश्व दरबारमा प्रतिष्ठित हुन्छ। आज जुन हाम्रो यहाँ अनुष्ठान भइरहेको छ, यो जुन अनुष्ठानलाई बतरले साथ नदिए तापनि हाम्रा जम्मै गाउँका हाम्रा छेउछाउका गाउँबाट आउनुभएका जति पनि यहाँ हाम्रा राइज हुनुहुन्छ उहाँहरूले एउटा सम्पूर्ण सहयोग पुर्याउनु भएको छ र यो जम्मै करिबन 300-400 व्यक्तिको यहाँ उपस्थिति भएको छ र यो एउटा भव्य कार्यक्रम बनाउनका लागि जम्मै गाउँवासीहरूले हामीहरूलाई सम्पूर्ण सहाय सहयोग पुर्याउनु भएको छ। त्यसका लागि म समग्र छेउछाउबाट आउनुभएका जुन हाम्रा राइज हुनुहुन्छ उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आज भारतीय गोर्खाहरूका निमित्त एउटा महत्त्वपूर्ण दिन के भने आजका दिनमा 1992 सनमा हाम्रो भाषाले, जसलाई हामीले अलिक एकछिन अगाडि स्मरण गऱ्यौँ, प्राणभन्दा पनि प्यारो हाम्रो भाषा भन्ने कुरा, र यो भाषाले भारतको अष्टम अनुसूचीमा मान्यता पाएको दिन, यो दिनलाई स्मरण गर्दै 1992देखि आज 2024सम्म प्राय 33 वर्ष, 32-33 वर्ष अतिक्रमण गरिसक्यो। यो दिनलाई हामी आजका दिनमा, विशेष गरेर 20 अगस्तमा आजका दिनमा हामी अत्यन्त हर्षका साथ स्मरण गर्दछौँ।
अब मेरो नानीहरूले मेरो भाषा साहित्य संस्कृतिमा PhD गर्नुपर्छ। अब हामीले शोध केन्द्र बनाउनुपर्छ हाम्रो भाषाको। हाम्रा हरेक जाति, हामी एउटा विशाल महाजाति हौँ, सबै जातिका सरसामान राखेर एउटा शोध केन्द्र विशाल बनाएर हाम्रा जुन उठिआएका नयाँ प्रजन्मलाई डाक्टरेट गर्न, PhD गर्न, यो जातिको बारेमा जान्नलाई सुविधा हामीले गराउनुपर्छ।
आफ्नो पेट पाल्न त चलाउनु नै गर्छ। जब मान्छे भएर जन्मेका छौँ भने, एउटा मानव भएर जन्मेका छौँ भने अरू जातिसँगै हामी पनि पाइलामा पाइला मिलाउन सकौँ, उनीहरूका पछि पछि कुद्न सकौँ। त्यो कुरालाई म सबै आज यस मञ्चबाट सबैलाई अनुरोध गर्छु, हामीले किताबहरू, पुस्तकहरू पढ्ने दिउँ, आफ्नो भाषा सिक्ने चेष्टा गरौँ र गाउँमै पनि यहाँ यत्र मान्छे हुनुहुन्छ, दुई चारजना पढे लेखेका शिक्षकहरू हुनुहुन्छ, उहाँसँग बेलुका बेलुका गर्दा बस्नु भने पनि रिहर्सल गरेर चाहिँले हामीले यसै बसे पनि हामी भाषा सिक्न सक्छौँ। त्यो पनि प्रक्रिया गर्न सकिन्छ। अगाडि अगाडि यसरी एडल्ट एजुकेसनमा राति पनि पढाउँथे।
यो जुन गोर्खा सर्टिफिकेटलाई एनआरसी भनेर सोच्दाखेरि गलती हुँदैन र यो सर्टिफिकेट घर घर गोर्खा, जन जन गोर्खा, प्रत्येक घरमा एक एकवटा सर्टिफिकेट पुगुन् र प्रत्येक घरमा गोर्खाको वार्ता पुगोस्। हामीहरूको गोर्खा सम्मेलन छ, हाम्रो गोर्खा सम्मेलनले काम गर्दैछ भन्ने यी कुराहरूले प्रत्येक घरका प्रत्येक गोर्खाले जानुन्।
तपाईहरु सबैलाई ज्ञात छ यो सर्टिफिकेट कसरी दिएर जान्थ्यो। हामीहरूले मुक्त तरिकाले दिन थालेपछि केन्द्रीय समितिले पनि यो हामीहरूको यो कार्यलाई अनुकरण गरेर केन्द्रीय समितिले पनि गोर्खा रिकग्नाइज सर्टिफिकेट वितरणको मेला सबै जिल्लाले मनाउनु यसरी नै गर्नुपर्छ भन्ने कुरा प्रस्ताव लिनुभएको छ र हामी त्यसलाई लिएर हाम्रो विश्वनाथ जिल्लाले गर्व गर्छौँ। अनि साथै हामीले जुन यो आवेदन पत्र बनाएका थियौँ त्यो आवेदन पत्र पनि हामीसँगै केन्द्र समितिले लिएर जानुभयो र उहाँहरूले पनि त्यही आवेदन पत्रलाई फलो गर्दै हुनुहुन्छ भने यो पनि हामीले जुन व्यवस्था हामीले सिस्टम राखेको छौँ र यो सिस्टमलाई उहाँहरूले पनि स्वीकृति दिनुभएको छ र जनमानसले पनि हामीलाई स्वीकृति दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ र हामी गर्व पनि गर्छौँ।
संसदले नियम कानुन बनाउँदाखेरि संसद हुन्छ भने यो कार्यलाई हामी सबैले सर्वसम्मतिले स्वीकृति दिन्छौँ। दिलकुमारी भण्डारीको देखेर त्यहाँ संसदमा अनि चर्चा भएछ। चर्चा यस्तो भयो कि अब बिल आज आउन सक्दैन, भोलि आउँदा पनि हुँदैन, भोलि आउन पाउँदैन, माने नियम होइन, त्यो प्रोटोकल छैन, त्यस्तो खालको प्रावधान छैन। त्यसकारण अब के गर्ने भन्दाखेरि त्यो दिनमा 370 जना एमपी छन्। 370 जना एमपीमा अब सबैजना धेरैले भने अरे ठिक छ, हामी एउटा काम गरौँ, यो बिललाई हामी माने विशेष एउटा कन्सिडर गरौँ, त्यो भोलि यो बिल उत्थापन होस्, किनकि यो बिलका माथि अगाडि धेरै चर्चा भएको छ, हामीहरू यसमा कुनै आपत्ति छैन, कुनै विरोधीहरूले पनि कसैले पनि आपत्ति त्यो बिललाई गरेनन्।
हाम्रो भाषाको लागि गरेर एउटा उदाहरण देखाएको छ, त्यसलाई हामीले बिर्सिनु हुँदैन। त्यसपछिदेखि नै माग आयो संविधानमा, संविधानभित्र हाम्रो भाषा हुने, नेपाली भाषा हुने किन हुनु पर्यो, के हुन्छ संविधानभित्र हुँदाखेरि? 14वटा भाषालाई संविधानमा स्वीकृत गरियो 344 को 1 नम्बर अनुच्छेद।
भाषा हाम्रो जातिको चिनारी हो। भाषा हाम्रो प्राणभन्दा पनि प्यारो हाम्रो मातृभाषा हो। हाम्रो भाषा हामीले बोल्नुपर्छ, हाम्रो भाषा हामीले पढ्नुपर्छ, हाम्रो भाषा हामीले लेख्नुपर्छ। हाम्रो भाषा हामीले पढेनौँ भने अरूले पढिदिँदैन, हाम्रो भाषामा हामीले लेखेनौँ भने अरूले लेखिदिँदैन र हाम्रो भाषामा हामीले नै पढ्नुपर्छ, हामीले नै लेख्नुपर्छ। म सबै छात्र छात्राहरूलाई आफ्नो भाषा पढ्न लेख्न म आह्वान गर्दछु। साथै म सबै आमाहरूलाई अनुरोध गर्दछु, हजुरहरूले पनि आफ्नो सन्तानहरूलाई साथै आफूले पनि आफ्नो भाषा पढ्न लेख्न अघि बढेर अघि बढाउनुहुन्छ भन्ने म आशा राख्दछु।